7 वर्ष कुखुरा पालेर छोराछोरी पराएको महिला हो। त्यहाँसम्म कोहीले हेरेर म एक्लै हेरिरहेको महिला हो। र अहिले घरमा ताला लगाउँदा पनि एक्लै मुचुल्का उठाएर भित्र बसेर पसेको महिला हो। म त्योमा पर्छु? पर्दैन म।
एकदम हो।
र असत्य पनि बोल्दैन म। मेरा दुईटा छोराछोरी छन्, भोलि बिहान छोराछोरीको बाटो हेर्नुपर्छ मैले।
यो भिसी लेख्ने ब्लक हान्नु त, भिसी लेख्ने ब्लक हान्ने हेर्नु त दयाराम सर, को यो भिसी लेख्ने?
दयाराम सर के हेर्नुहुन्छ क्या तपाईँ पनि?
हान्दैछु बाबा, टाइम लाग्छ यार, हान्दैछु त भने के।
अनि हान्ने हान्ने हान्नु हान्नु लेख्ने बित्तिकै हान्ने हेर्नुहोस् है,
मलाई
नै
हान्नु लेख्ने।
अफर
जस्तै सुन्नु न,
त्यसरी बसेको महिला हो म।
आएको भने, साथीहरू, मलाई अफर गरेको भने साथीहरू मलाई नै
यस्तो के
मलाई नन्नले इलाकामा मुद्दा हालेकी हुन्।
मेन्सन गरेर लेख्नु होला है, अरू त नलेख्नु।
यी साले खातेहरू,
नन्नले मेरो माइला नन्नले मलाई मुद्दा हालेकी, मेरी आमालाई बोक्सेनी भने भनेर त्यसै
यी साले खातेहरू तल किन आउँछन् कि यार यस्तो लेख्नलाई? म त अचम्म लाग्छ यार तिनीहरूलाई पनि। अब कस्तो कुरा
थाहा पाउनु भयो?
यिनीहरूको
भइरहेछ, के कुरा भइरहेछ, मान्छे कस्तो हुन्छ।
आमा हुँदो रहेछ कि।
यो यस्तो छ सबै,
अनि यस्तो छ के
केही सहज हुन्छ कि मलाई पनि कसैले अब भनौँ केही राम्रो बुद्धि दिन्छ कि भनेर मात्रै म यहाँ आएको हुँ। म त्यो इज्जत फाल्न आएको पनि होइन।
यस्तो छ क्या। तल आएर भिसी भिसी नलेख साथी, बरु यहाँ मलाई मेन्सन गरेर इनबक्सतिर लेख, या विनोद सरलाई लेख, फोका सरलाई लेख होइन।
होइन, भिसी नै गर्ने हो भने घरै आउन भन्नु न दयाराम सर, के डराउने भने भिसी गर्ने इच्छै छ भने आइजाऊ घर, आउन घर, नबिनाको घर आऊ। त्यो लेखेर के पाउँछौ? लेख न, के भयो? तिमीहरूले लेख्दैमा म भिसीमा जाने हो र?
होइन, कस्तो कुरा भइरहेछ, के कुरा चलिरहेछ, भिसी जाने सिसी जाने त्यो दुनियाँभरि गर्ने छुट्टै लाइफ हुन्छ क्या। तिनीहरू त्यता गए त भएको त, त्यहाँ बोले त भएको त भने हामी के कुरा गरिरहेछौँ, यो समाजको कुरा गरिरहेछौँ।
र अहिलेसम्म लाइभमा आएर छर्र पनि नबिनाले बोलेको छैन के।
ऊ अर्की आइसकेछ, अर्की आइसकेछ फेरि।
यसलाई नै अर्को आइडी बनाएर आइसक्यो।
तेरो बाउलाई लिएर जा भनौँ न यार।
लसो दिदी लसो।
ल नबिनाजी, तपाईँको त पीडा मलाई पनि आफैलाई परे जस्तो पीडा भयो, त्यस्तै फिल भइरहेछ नबिनाजी होइन।
माथि रामजी।
अब सबैजना।
के भयो दिदी, के भयो?
ल ठिक छ नबिनाजी, अनि सबै सरहरूलाई म अफिसमै छु, अब धेरै बोल्न मिल्दैन होइन, त्यही भएर म अहिले बिदा भएर
अब आराम गर्नु, एकछिन सुत्नु, अब
लाग्यो यार
हजुरहरूको कुरा सुनेर बस्छु म।
एकछिन सुत्नु, अब दिउँसो बस्नु होला, बेलुका बस्नु होला।
अनि पीडा भन्छ आँसु आउन्नन्, आँसु पुच्छे भन्, आँसु किन आउन्नन्?
सुन खाए सुन।
यिनी सोल्टिना मेरै गाउँको हो के, हामी नजिकैको हो। म चाहिँ बाहिरतिर छु, उहाँ चाहिँ यस्तो के पीडा भयो भनेर अगाडि देखाएर पनि सबै हाँस्ने हुन् के, खाइ भन्ने हुन् के, कोहीले कठै भन्ने कोही छैन के, दुनियाँ स्वार्थी छ के। यार यस्तो हो कि अब के भन्नु खै, सोल्टिना हुन् मेरी, सोल्टिना भन्छु, सोल्टिने सोल्टिना भनेर बोल्छु। मेरो घर त सुर्खेत हो, उहाँको चाहिँ कोलपुर हो। म चाहिँ दिदी घर गएर जान्छु कि त्यहाँ चाहिँ। म चाहिँ बाहिरतिर छु, म खासै लाइभ पनि बस्न भ्याउँदिनँ, अब ड्युटीमा हुन्छु, अब काममा हुन्छु। अहिले यसो।
भोटिनी एकपटक फेरि नाइट ल्याएर नाच न भोटिनी।
कलर लिची कलर लिची।
ए
नाच न।
के देखाएर नाच अरे?
एकपल्ट नाइट देखाएर नाच अरे।
हामीलाई पनि देखाइदिउ नाइट हो,
तिमीलाई हेर्दै
हामी पनि हेरौँ।
मन लाग्छ भने मलाई कल गर।
Guys double tap, guys double tap.
Guys double पेलो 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 गाइस, पेलो गाइस, लिड गर लिड गर guys, let us lead the score, let us lead the score my team, let us guys score पेलो उताकोलाई भेट्छ guys, there is no big difference, सक्छौँ। ए भएन के, मजा आएन भोटिनी यार, मजा आएन के, thank you सानियल, मजा आएन भोटिनी यार।
तिमीहरू सुक्यौ के यस्तो के भयो के यार? कायाजी यार, खै तिम्रो मान्छे यार।
म पानी छम्केर आउँछु।
किसको छैन मुत्न पनि पाउन्नौ। I will speak here.
नमुते के टेप लगाइदिने, टेप लगाइदिने।
के बोल्छ टेप लगाउने पागल, टेप लगाएर अटिन्छ र।
फेभिकल।
फे
तिम्रो फोन आएर हो क्या गाइस, डबल ट्याप गाइस। के भयो यहाँ? के भइरहेछ यहाँ?
ओइ गाइस डबल ट्याप पेल न हौ, खै डबल ट्याप हाम्रो त।
फोन आएको थियो, फोन त्यही भएर। Guys guys guys.
फेरि त चम्काइदिने मन छ अघि टाइममा त।
ऐ ऐ ऐ।
बहिनी फेरि ऊ जत्रै छ फेरि।
लाड कमेडी गरे यार।
साँच्ची यार, सुमाया पनि यत्रो हुँदै के हुन्थ्यो होला यार।
टुरी भनेको के बिचरा उसको बोली लटपटेको हो खास, उसको बोली लटपटेर हो खासमा टुरी सिरियल भनेको हो क्या उसले।
उसको बोली अलि लटपट र नत्र भने त राम्रो बोल्थ्यो।
बहिनी हेरौँ त अरे, ल बहिनी हेरौँ त अरे।
बहिनी सन्चै हुनुहुन्छ?
यही बहिनी
एकदमै सन्चै छु। माया के छ अनि?
के छ माया सिस्टर? कता हो? यता हो। हजुरलाई कति वर्ष हजुर के भनेको? हजुर चाहिँ कति वर्ष भन्नुभयो होला?
म हजुर, म त भर्खरको युवा हजुर।
हामी 50। आया,
भर्खरै म त
हो,
म 23-24 वर्ष मात्र भयो हजुर।
त्यति नै हो।
23-24 जोड्नु पर्छ नि त।
हिजोको
पक्का।
यो सानो दाईहरू कस्तो पठायो न के अरे के भन्नुभयो भन्नु त दाई?
ए, म 23-24 वर्ष मात्र हो म 23-24 वर्ष लाग्यो भने 23-24 वर्ष जोड्नु पर्यो फेरि।
ओइ। नगर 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 नगर।
त्यो जोइन हुन्छ क्या त्यो।
ल बोल, के अरे के भन्नु?
सूर्य यहाँ आउ न।
सूर्य खोइ?
त्यहाँ हो।
सूर्य आऊ न, तिमी यस्तो लुक्ने यार, तिमी यस्तो नै हुन्छ, आऊ त।
सबजना हजुर।
मनोज भाइले के सिरियल अरे?
खोलिदियो हुन्छ दाइ, खोलिदियो हुन्छ, अलिअलि हावा वातावरण आउँछ दाइ, खोलिदियो हुन्छ त्यो अलिअलि हल्का वातावरण आउँछ हावा अलिअलि। तापै आओस् बरु, हावा अलिक क्लियर आउँछ। यो भित्र गुम्म त सास एसी अनि सासको यो टोइलेट यताउति फोहोर।
एसीको त्यो हावाले है, त्यो
भित्र फेरि तातो पानी आउँदो रहेछ, मलाई छालो छालो फुलको जस्तो लाग्छ।
दाइ यार त्यही भएर यहाँ नुहाउनु पाएको छैन यार म।
बस न तिमी कस्तो चिप्ले चिप्ले गरे भने चिप्ले कि रातो।
त्यहाँ छ, आउँछ त।
ल हेर्नु त दाइ।
भित्र?
अनि यस्तो भयो अलिक।
तिम्रोमा आउने हावा नआउनुहुन्छ?
के थाहा म त।
तर भन्नु पऱ्यो नि त।
कस्तो फेरि भन्नु पऱ्यो भने के माथिबाट खोलिदिने हो र चिसो तातो?
अँ, हाम्रो बुद्धि दाई आउनुभयो। दाई तपाईँले चिन्नुहुन्छ हाम्रो दाईलाई?
बुद्धि दाइलाई?
अँ।
किन नचिन्नु बुद्धि दाइलाई नि?
अँ, हो।
बुद्धि भएको होइन? धेरै बुद्धि भएको होइन?
हो।